झेवा जमे गर्दै छार जिम होइ पङ्दी नामसल आस्याङला वाला वाला ग्राम भई गादे झेवा तोर तोर लाला स्याउराङबा गाइन्छु नि म त भाइ। कता हो त नि?
दामी दामी दामी।
अनि अलि नेपालमै हो कि बाहिर हो?
नेपाल छु, अहिले चाहिँ नेपाल छु।
कस्तो बाहिरको टुर कता कता? दुबईको बुर्ज खलिफा अगाडि उभिएको देख्थेँ म त यार।
दुबई त्यो ट्विन टावर हो,
है अब भाइ बुर्ज खलिफा पो झुकिन्छु र म।
त्यो मलेसियाको हो। कहाँ ट्विन टावर
अब म त गएँ तिन छक पऱ्यो यार।
मलेसियाको ट्विन टावर।
होला होला, देश विदेश घुम्न पाएको भाइ यार, पुग्छ यार।
अँ यसो
एक गेम खेल्नु के छ र जिन्दगीमा? कता कता घुम्यो?
यसो मलेसिया, दुबई, कता कता घुमेँ यार म। खै कता कता युके पनि गएँ जस्तो लाग्यो,
ल तेरि यार, बेहोस थियो क्या यार?
युके पनि गए जस्तो लाग्यो।
ए छोरा ध्यान भनेको।
दुबई, कतार, मलेसिया, युके, यस्तै यस्तै त हो नि अब। कहिले कहिले अब यसो हुँदो रहेछ कहिले।
अनि अनि खाना खायो?
खाना खाएर आएको।
अनि नयाँ गीत कुन कुन च्यानलमा रे है?
मेरो आफ्नो च्यानल हो, सब्सक्राइब हान्नु
एउटा गीत मैले सुन्थेँ कि एउटा गीत यार, कस्तो राम्रो कि माया बसे के अरे नाम के थियो रे?
माया माया बस्यो,
अँ किन उठेन माया बसेको भन्नै मतलब।
माया उठ्या छैन,
माया बस्ने उठ्ने मतलब यार मान्छेले भन्छ माया र प्रेममा फरक के छ भन्छ क्या भाइ यार।
बसिरहेछ।
फरक त्यही त हो नि, मायाले बसेर मुत्छ, प्रेमले उठेर नै मतलब नै नै I'm sorry but it's true यार। नै नै अय्या अनि के छ नि अपकमिङ प्रोग्रामहरू?
अब यसो अब कोरिया भन्ने ठाउँतिर पनि यसो यसो हेर्न जानु पऱ्यो कस्तो रहेछ।
घुम्नुपर्छ भाइ जिन्दगीमा, घुम के यार। यो म त फन फन चाहिँ कोठा घुमाइ घुमाइछु म त यार।
अनि के छ त खबर अहिले? हो
श्रीमतीले बिहा गरेपछि टाउको छोपेर घुमाउँछन् यार। आफ्नो कोठा बाहिर केही छैन, घुम्न जाने फेवाताल त्यही पनि जान पाइन्न यार, गाह्रो छ नि हाम्रो त यार।
हो, नेपालमा घुमाउने नि श्रीमतीलाई। अच्छा,
के घुमाउने, डुङ्गाभन्दा बढी बलियो छ यार, कता खस्ने उता नै। ए ओ ए उता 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 नसुतेर के गरेको यहाँ? ए सुन्नुहोस् त, सुत्नु सुत्दा जहाजभन्दा मोटी छ यार।
डुङ्गा डुब्छ,
हट गाह्रो छ भाइ यार। श्रीमती मोटो भएर पनि फाइदै छ, कहिले के हावा लाग्यो भने समात्न पार्छ, चपक्क लगाएर समात्न पाइन्छ नि।
सही हो
पातलीसँग बिहा गरेर भने त फेरि फाइदा छ नि, फेरि झगडा पर्नु पछार्न पाइन्छ। मोडल त उल्टै पछार्छ नि यार,
है।
त्यही माथि म गर्ने यार।
पातलीहरू पनि कडा हुन्छ,
पातलीहरू
पातलीहरू पनि कडाइ हुन्छ।
हात त टाइगन सिक्छ क्या हो, टाइगन टु
टाइगन टु राउन्ड किक हान्छ नि, अब नङ पाल्या हुन्छ, उतार्ने कोतार्ने हुन्छ।
कि थर्नी कोथर्नी। अय्या के गर्ने भाइ यार। म पहिला पहिला गर्लफ्रेन्डसँग रातभरि भाइ पिसाब च्यापेर च्याट गर्थेँ कि,
अँ
लास्टमा त्यसले बिहा गरी बच्चा त्यसले पाइ, लास्टमा त मलाई पत्थरी भयो यार। नै मतलब गाह्रो छ नि यार, हामी केटा मान्छेलाई कम गाह्रो छ।
गाह्रो छ। पिसाब नच्यापिकन च्याट गर्नुपर्ने, पिसाब नच्यापिकन गर्नुपर्ने च्याट, त्यस्तो साह्रो है
हट मलाई त श्रीमती पाकिस्तानी जस्तो लाग्छ कि, यसले यहाँ भनेको मान्दैन, उसले उता भनेको मान्दैन। उता बिहा र पाकिस्तान उस थियो भाइ,
अझै चिया खाने भन्छ।
सिमला र मतलब विवाह भनेको उस थियो, देख्दाखेरि रमाइलो, भित्र त आतङ्की आतङ्क छ यार।
चाकबाट पसिना आइरहेको छ, अझै चिया खाने भन्छ।
है।
के गर्ने यार, मान्छेले जिन्दगीमा भाइ दुईपटक, केटा मान्छेको दिमागले दुईपटक काम गर्दैन कि।
कुन कुन
एकपटक भनेको चाहिँ इक्जाम दिने बेलामा है, अर्को चाहिँ जीवनसाथी रोज्ने बेला के।
एउटा बिहा गर्ने बेला
नै मतलब मलाई त्यस्तो भएको है, कता झट्टाले हान्ने डर लाग्ने यार, डर लाग्छ नि।
यो डर लाग्छ नि, अझै भुइँ हाल्छ कि होइन।
चाकबाट होइन, हातबाट नै।
गर्मी नि यस्तो गर्मी बढ्यो भाइ यार।
पोखरामा कति धेरै गर्मी छ।
हग्न आउँदा चिसो पानी बोकेर जानुपर्छ यार, कम गाह्रो छ यहाँ। गर्मीले गर्दा बिचरा रावणले पनि म यसपालि म अब जलेर मर्दिनँ, म डुबेर मर्छु भने रावणले। बिचरा दुईवटा मच्छरले मलाई टोक्न आएको थियो कि भाइ, दुईवटा मच्छरले मलाई टोक्न आएको थिएँ, मैले मारेन किन थाहा छ? के थाहा भर्खर बिहा गरेका हुन् कि आशीर्वाद लिन आएका हुन् कि खुट्टामा, त्यही भएर मैले मारेन के।
हुन पनि सक्छ। अब मारे।
दुईवटा मच्छरले बिचरा पढिरहेको थिए अरे, पढेको थिए अरे। एउटा मच्छरले म डक्टर बन्छु भनेको छ अरे, अर्को मच्छरले म इन्जिनियर बन्छु भनेको छ अरे। त्यही बेला आन्टीले मच्छर धुप बालिदिन्, बिचरा दुइटैको करियर खतम भयो। हो कि नै?
ओ गाइस यार
मलाई त
म गिरगिर गर्न
के गर्ने,
ठिक छ त।
गएको झन्डै मारे मलाई।
मच्छर धुप दुई प्रकारको हुन्छ कि भाइ,
अरू बिहान बिहानै गाली खुवाएँ यार।
कस्तो कस्तो हुन्छ
छक्काहरूको गाली खान्थेँ मलाई।
एउटा राउन्डवाला?
होइन?
छक्काले गाली गरे नि मलाई यार।
राउन्डवाला त उर्फी जावेदले लाइकियो नि,
हाँ?
उर्फी जावेद लाएर हिँड्छ यार।
उसले त के के लाउँछ लाउँछ नि उसले त
संस्कृति बिगार्न जन्मेकी होइन है। ल म जान्छु भाइहरू है, पछि बोल्दै गरौँ। ल ल भाइ ल। अब।